केही बेर अघि नेपालमा गएको भूकम्पको अपडेट। नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, चीन केन्द्रबिन्दु भएर 7 म्याग्निच्युडको भूकम्प गएको पुष्टि भएको छ। बिहान 6 बजेर 50 मिनट जाँदा सिंहदरबारबाट 35 किलोमिटर टाढा पर्ने दिनगाया क्षेत्र केन्द्रबिन्दु बनाएर उक्त भूकम्प गएको हो। भूकम्पको धक्का काठमाडौँसम्म महसुस भएको छ। यस्तै अन्य जिल्लामा पनि महसुस भएको छ। बिहानै शक्तिशाली भूकम्पको धक्का गएपछि काठमाडौँवासी हल्ला सहित घर बाहिर निस्केका थिए। लामो समयपछि काठमाडौँमा भूकम्पको ठूलो धक्का महसुस भएको हो। भूकम्पबाट कहाँ के कति क्षति भयो भन्ने बारे अहिलेसम्म कुनै विवरण प्राप्त भइसकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पबाट सुरक्षित रहन सबैलाई आग्रह गरेका छन्। मङ्गलबार बिहान सामाजिक सञ्जालमा लेख्दै उनले भने, हिजो आज विभिन्न भागमा साना ठुला भूकम्पका धक्का आइरहेका छन्। सबै सतर्क रहनुहोला, सुरक्षित रहनुहोला। मङ्गलबार बिहान 6:50 बजे नेपाल र चीन तिब्बतको सीमा क्षेत्र केन्द्रबिन्दु भएको भूकम्पको धक्का काठमाडौँ सहित देशको विभिन्न जिल्लामा पनि महसुस गरिएको थियो। 7 म्याग्निच्युडको भूकम्प केन्द्रबिन्दु नेपाल चीन सीमा। काठमाडौँमा भूकम्पको धक्का, मानिस सडकमा निस्किए। चीनमा 9 जनाको मृत्यु।